दर्शकवृन्द, जहाँ शब्द मौन हुन्छ त्यहाँ कैलाश बोल्न थाल्छ। भगवान शिव र माता पार्वतीको वासस्थान मानिने कैलाश पर्वत र मानसरोबर तालको एक पटक परिक्रमा गर्दा पनि जन्म जन्मको पापबाट मुक्ति मिल्ने विश्वास गरिन्छ।
11 वर्षको उमेरदेखि नै मैले कैलाश भगवानको सपनामा मैले दिव्य दर्शन गरिरहेको छु अनि अहिले पनि जान पाउँदा म खुसी छु।
हो, त्यही पवित्र कैलाश पर्वतको यो वर्षको यात्रा नमस्ते होलिडेजले आजदेखि सुरु गरेको छ।
कैलाश भगवानको हर हर।
अब यो बयासीको यात्रा प्रारम्भ भइसकेको छ। चाहना भने यात्रीहरूले अब बेलैमा सम्पर्क गर्नुहोला।
कैलाश पर्वत जस्तो पवित्र तपोभूमिमा जान पाउँदा तीर्थालुहरू खुसीले गदगद भएका छन्।
मानसरोवरको जुन ताल छ नि, त्यो ताल देख्दै मन्त्रमुग्ध क्या, त्यो पानी त्यो देखेरै रमाइलो क्या।
हो।
त्यति हाई अल्टिच्युडमा त्यत्रो लेक अर्को कुरा छ। अब शिवजीले नुहाउने होइन, अब कैलाश पर्वतमा चाहिँ तपाईँको चाहिँ अब ध्यान गर्ने, पार्वतीजी पनि आउनुहुन्छ भनेर भन्छन्, हामी पनि हेरौँला रातितिर चाहिँ।
कैलाश भगवानमा गएर मन शान्ति भएर दियो बालेर आउनु पर्यो मनभित्र।
तपाईँहरू यो निकै खुसी हुनुहुन्छ तपाईँहरू होइन?
एकदम खुसी हो।
एक्सपिरियन्स व्यक्तित्वहरूको टिम गइराख्नु भएको छ पहिलो यात्रा यो वर्षको, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, होइन नि, वर्षको दक्षिणतिर त हिँडिरहन्थ्यो, उत्तर जाने रहर भयो, उत्तर चाहिँ अब सिधै माथि नै जाउँ एकपल्ट चाहिँ भनेर चाहिँ कैलाशै पुगे ठिक होला जस्तो लाग्यो।
पहिलोचोटि है?
एकदम पहिलो।
विगत लामो समयदेखि कैलाश पर्वत र मानसरोवरको सफल रूपमा भ्रमण गराएको अनुभव रहेको नमस्ते होलिडेजले यो वर्ष के कस्तो व्यवस्था गरेको छ त?
हामी हाम्रो सर्भिसमा सुविधामा कुनै एङ्गलमा पनि हामी कटौती गर्नेवाला छैनौँ। र अहिले पनि लगातार कन्टिन्यू डेली आज चाहिँ 15-20 जनाको रेसियोमा बुकिङ भइरहेको छ अफिसमा। हामीले 3टा 4-5वटा ग्रुपहरू त बुकिङ भइसकेको छ।
नमस्ते होलिडे नै किन रोज्नु त? धेरै छन् अहिले।
उहाँ एकदम अनुभवी हुनुहुन्छ। मेरो साथी पनि यहाँबाट पहिला नै जानुभएको रहेछ, उहाँले पनि रिफर गर्नुभयो मलाई, अनि यहाँ यो बाटो जाँदा राम्रो हुन्छ भन्ने लाग्यो मलाई।
ओहो, कहाँबाट थाहा पाउनुभयो यो नमस्ते होलिडेको खुब चर्चा हुँदैछ आज?
मैले सञ्जालहरू हेरिरहेको हुन्थेँ अनि उहाँहरूले गरेको सेवा सुविधाहरू राम्रो लागेर अनि उहाँहरूसँग जाने तयारी।
सबै होलिडेहरू हेर्नुभयो, तीमध्ये नमस्ते होलिडे रोज्नुभयो उहाँहरूको एक्सपिरियन्स देखेर नै है?
नमस्ते नै राम्रो लाग्यो। हजुर, एकदम हजुर।
कैलाश मानसरोबर जान लागेको होइन, अब त्यो यसै पनि खुसी हुने भयो शिवजीको दर्शन गर्न। त्यसमा पनि हाम्रो चाहिँ नि बरालजीको नमस्ते ट्राभल होइन, अब उहाँको चाहिँ सुनिपिण्डा ठुल्ठुलो ग्रुप लगाए, अलिकति त्यो किन कन्फिडेन्स लेभल हाई छ नि त, हाई छ, किनभने अलिकति उहाँको विश्वसनीयता पनि भावनाले।
कन्फिडेन्स लेभल हाई
कैलाश भगवानलाई हेरिन्छ, सिनहरू देखिन्छ, भगवानको दर्शन हुन्छ।
पर्वतमा
हेरौँ
च्यालेन्ज पनि छ नि त्यहाँसम्म पुग्नको लागि। हुन त 80 वर्षको बुवा आमा नै जानुहुन्छ,
हेरौँ अब कतिको सकिन्छ, आत्मबल हो सबै।
आत्मबल हो,
मान्छेले चाह्यो भने के हुँदैन र, सबै कुरा हुन्छ।
चाह्यो भने सबै हुन्छ। यो नमस्ते होलिडे चाहिँ तपाईँले कहीँ सुन्नु भएको थियो पहिला अथवा साथीले रेकमेन्ड गर्नु?
होइन, यता सबै राम्रो हुन्छ भनेर सबै सुविधाहरू छ, राम्रोसँग केयर गरेर लग्नुहुन्छ भनेर यसमा हामीले उ गरेको।
साँच्चीकै खुसी हुनुहुन्छ नि कि मिडियाको अगाडि मात्र?
एकदमै खुसी। होइन, किन मिडियाको अगाडि खुसी हुनको लागि जाने हो र?
हो,
आफ्नो मनभित्रको खुसीको लागि जाने। तपाईँलाई खुसी पारेर हामीलाई के हुन्छ? नमस्ते होलिडेजलाई खुसी पारेर हामीलाई के हुन्छ?
केही हुँदैन हो।
मन खुसी हुनु पर्यो। कैलाश भगवानमा गएर मन शान्ति भएर दियो बालेर आउनु पर्यो मनभित्र।
तपाईँहरू यो वर्षको पहिलो यात्रु हुनुहुन्छ, कतिको एक्साइटेड हुन्छ?
मनभित्र एकदमै एक्साइटेड, मनमा सफा गरेर मनभित्र दियो बालेर आउनु पर्यो।
पहिलो यात्रु हुनुहुन्छ तपाईँहरू कैलाश भगवान्लाई भेट्ने, कतिको एक्साइटेड हुन्छ यो यात्रालाई लिएर?
यो हाई अल्टिच्युडको ट्राभल होइन, अब अलिअलि एक्साइटेड नै छौँ। वास्तवमा 10 वर्ष अगाडि जान मैले प्लान गरेको थिएँ, बल्ल जुर्यो।
बल्ल जुराइदिनु भयो भनेपछि 10 वर्षदेखिको तपाईँको सपना आज होइन पुरा हुँदैछ, तपाईँहरू निस्किराख्नु भएको छ, 10 दिनमा पुरा हुन्छ।
अब यो होइन सबै चिज जुर्नुपर्ने छ नि त। अब 10 दिनमा पुरा हुन्छ। त्यति हाई अल्टिच्युडमा त्यत्रो लेक अर्को कुरा छ। अब शिवजीले नुहाउने होइन, अब कैलाश पर्वतमा चाहिँ तपाईँको चाहिँ अब ध्यान गर्ने, पार्वतीजी पनि आउनुहुन्छ भनेर भन्छन्, हामी पनि हेरौँला रातितिर चाहिँ बत्ती बालेर पार्वती पनि आउनुहुन्छ भनेर भन्छन्, त्यहाँ थाहा छैन त्यो होइन। अब एउटा हामीले मान्ने कुरा पनि होला होइन, हाम्रो एउटा के भन्ने हाम्रो चाहिँ अब संस्कृतिको हिसाबले धार्मिक हिसाबले त्यसलाई चाहिँ उजागर गर्ने कुरा पनि होला।
एक त भगवानको थानमा जानलाई यसै पनि खुसी हुन्छ होइन। अब आफूले जुन इच्छा गरेको ठाउँमा जान मन लागेपछि त यसै पनि भित्रबाट प्रफुल्ल भइआह।
कति वर्षदेखिको सपना थियो तपाईँहरूको?
सपना त पहिलेदेखि नै थियो, सबै हुनु पर्यो, तन मन धन शरीर सबै चिज चाहियो, साथ पनि चाहियो, पैसो पनि चाहियो, शरीरले सक्न पर्यो, मिल्न पनि पर्दो रहेछ क्या, साथीभाइ जुर्न पनि पर्ने रहेछ, आफूले इच्छा गरेर मात्रै हुँदो रहेछ होइन।
हो,
त्यो। अनि त्यसो अब सबै कुरा भगवान्ले जुराउनु भयो, अनि हामी जानलाई उत्साह छौँ।
भनेपछि पहिलो पटक जाँदा हुनुहुन्छ सबैजना, धेरै नै एक्साइटेड हुनुहुन्छ होइन?
पहिलोचोटि हजुर, धेरै नै छौँ अहिलेसम्म।
कतिको हेर्नु भएको थियो मानसरोवरको यात्राको विषयमा भिडियोहरू होइन?
यो युट्युबमा अलिअलि युट्युबमा हेरेको थियौँ, हेर्नलाई हेरेको थियौँ। हेर्दाखेरि त्यो मानसरोवरको जुन ताल छ नि, त्यो ताल देख्दै मन्त्रमुग्ध क्या, त्यो पानी त्यो देखेरै रमाइलो क्या, त्यस्तो फिल चाहिँ नि भएर जतिखेर ध्यान त तिनै गइरहेछ।
हो, मन रमाइलो। अहिलेदेखि यात्रामै होइन सुरु भइसक्यो कल्पना परिकल्पना।
सक्ने नसक्ने त उही प्रभुको इच्छा होइन। अब हामीलाई चाहिँ इच्छा चाहिँ छ, अब कहाँसम्म सकिन्छ भनेर नै अहिले नै यहाँ कैलाश भने शिवजीको जुन वासस्थान हो नि त मेन, त्यो एउटा भगवान् बस्ने वासस्थान कस्तो रहेछ त, अब हेरौँ न त अब सक्या होला भनेर त्यो हाम्रो एउटा इच्छा भनौँ न।
कसरी ठोकियो त नमस्ते होलिडेसँग?
होइन कस्तो भने अब ट्राभल्समा त हेरि नै रहेको थियौँ। एउटा मेरो साथी पनि गएको थियो पहिला ठमेलबाट होइन, अनि पछि मेरो श्रीमानको एउटा साथीले चाहिँ नमस्तेबाट जानुभएको रहेछ, उहाँले चाहिँ नि यसको राम्रो छ भने भएर अनि हामी बुढा र बुढी पहिला जानलाई कस्यौँ ल भन्दा कि, अनि पछि हामीले साथीभाइ सबै बहिनीहरू सबैजना हामी सबै ग्रुप भएर अनि ट्याक्कै मिल्यो क्या, संजोग मिल्यो।
नमस्ते होलिडेको बारेमा पनि थाहा थियो, अनि अलिअलि अब वेबसाइटहरू पनि अलि अपडेट नै रहेछ, त्यसले पनि धेरै सहयोग भयो। त्यसपछि चाहिँ के भने कन्ट्याक्ट गरेँ, फोन कन्ट्याक्ट गर्दाखेरि राम्रो रेस्पोन्स भयो, साँच्चै नै इन्करेज पनि गर्नुभयो र इन्करेज नगरे भए पनि यसपालि चाहिँ मेन्टल्ली तयार भइसकेको थियो, एकदम प्रिपेयर थिएँ।
मेन्टली प्रिपेयर हुनुहुन्थ्यो। दर्शकवृन्द, यतिखेर हामीसँग नमस्ते होलिडेको सञ्चालक हुनुहुन्छ बसन्त बरालजी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धेरै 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 धन्यवाद।
धेरैको सपना पुरा गर्दै हुनुहुन्छ, आज पनि खुसीका साथ होइन यात्रा सुरु भयो।
आजबाट 2082 सालको कैलाश मानसरोवर यात्राको वैशाख 10 गते आजबाट आधिकारिक रूपमा प्रारम्भ भएको छ। अर्थात् कैलाश मानसरोवर यात्रा 2082 को यात्रा सुरुवात भएको छ। अब सम्भवतः हामी पहिलो यो वर्षकै पहिलो ग्रुप, सम्पूर्ण रूपमा पहिलो ग्रुप होला सम्भवतः। नमस्ते होलिडेको त पहिलो नै ग्रुप हो। उहाँहरूलाई भव्य रूपमा हामीले बिदाई पनि गरिसक्यौँ होइन।
ओहो,
10 दिनको यात्रा सकेर आउनुहुन्छ। अब कैलाश मानसरोवर यात्रामा वर्षेनी हामीले यही समय वैशाखदेखि नै सुरु गर्ने गरेका छौँ। यो वर्ष अलिकति चाँडो सुरु गरेका छौँ र अलिकति ढिलोसम्म हामीले यसपालि सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ। यसलाई अलिक समय हामीले लम्बाएको छ।
धेरैलाई थाहा छैन यो होइन, यो यात्रा कस्तो हुन्छ, कतिपय विभिन्न कुराहरू आउँछ, 10 दिनको यात्रा हुन्छ, कसरी सुरु हुन्छ, कस्तो कस्तो कुराहरू हुन्छ, यो कैलाश पर्वतसम्म पुग्दाखेरिको यो अलिकति अनुभवहरू।
हजुर, यस्तो छ। अब कैलाश मानसरोवर के छ भन्दाखेरि मानिसको अहिलेको पछिल्लो समयमा आएर यो हामीले लामो व्यवस्थापन गरिरहँदाखेरि चाहिँ जनमानमा सबैमा चाहिँ कैलाश मानसरोवर एकपल्ट जानुपर्छ, पुग्नुपर्छ, शिवजीको वासस्थान हो अनि एकपल्ट जीवनमा पुग्नै पर्ने यात्रा हो भन्ने कुरो सबैमा अनुभव भएको छ। अब कसरी जाने के जाने भन्ने कुरोमा अझै पनि कतिजना कन्फ्युजन हुन्छ, केही भर्खर नयाँ कम्पनीहरू पनि खुलेका छन्, तर हामी चाहिँ लामो समयदेखि काम गरेको होइन। पछिल्लो समय 2081-80मा पनि झन्डै वर्षेनी 1200 भन्दा बढी तीर्थयात्रीहरूलाई मैले व्यवस्थापन गरेको मसँग आफै अनुभव रहेको छ। यो वर्ष हामीले विगतका कमी कमजोरीलाई सच्याएर अझ परिमार्जित गरेर थप केही सुविधाहरू बढाएका छौँ। जस्तै यात्रीहरूको स्वास्थ्यको विषय भयो, खानापिनाको विषयमा भयो, त्यसमा पनि हामीले चाहिँ केही कुराहरू थपेका छौँ होइन। त्यो हुनाले अब आधिकारिक रूपमा यसपालिदेखिको अब यो 82को यात्रा प्रारम्भ भइसकेको छ। चाहना हुने यात्रीहरूले अब बेलैमा सम्पर्क गर्नुहोला।
तपाईँको मुखारबिन्दुबाट नमस्ते होलिडे साथीहरूले भने यताबाट देख्यो, सोसियल मिडियामा देख्यो होइन, भ्याइ नभ्याइ छ, कसरी यो बुकिङको कुराहरू छ अथवा प्री बुकिङ भइसक्यो हो कि एक वर्षको लागि नमस्ते होलिडे निकै प्याक हुने होलिडे हो?
होइन, यस्तो पनि भन्नु पऱ्यो। अब हाम्रो मेहनत भगवान् भोलेको कृपा होइन भन्नु पऱ्यो, सबै कुरा भन्नु पऱ्यो। र अहिले पनि लगातार कन्टिन्यू डेली आज चाहिँ 15-20 जनाको रेसियोमा बुकिङ भइरहेको छ अफिसमा। हामीले 3टा 4-5वटा ग्रुपहरू त बुकिङ भइसकेको छ। जस्तो अब आउने वैशाख 25 को ग्रुप प्याकिङ भएर सबै सकिएर बुकिङ भइसकेर त्यसको चाहिँ हामीले भिसा प्रक्रियामा लगिसकेका छौँ। अब जेठको 7 गतेको लागि हामीसँग 2-4 दिन मात्र बाँकी छ। यसै गरी देशको 15 भयो, असार भयो, साउन, भदौ लगातार करिबन 30वटा भन्दा बढी ग्रुपहरूको लागि हामीले डेटहरू निश्चित गरिसकेका छौँ। एक महिना लामो समय लाग्ने हुनाले बुकिङमा सबैजनाले एक महिना अगाडि तयारी गरेर बेलैमा सबैजना आउनुहोला। भदौ असोज, भदौको अन्तिमतिर लगभग लगभग असोजतिर हामीले यात्राहरूलाई रोक्नेछौँ। त्यसपछि फेरि यात्रा गर्न गाह्रो हुनेछ। त्योभन्दा अगाडि नै सबैले बेलैमा आफ्नो जाने यात्राको तयारी गर्ने, बुझ्ने, जानकारी लिने, सूचना लिने कामहरू चाहिँ बेलैमा गर्नुभयो भने सजिलो हुन्छ। पासवर्ड बनाउने कामहरू पनि बेलैमा गर्नुहोस् होइन। यो चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। अब समय आयो, अब धेरै समय पनि अब सुरु भइसक्यो, धेरै समय छैन, चाँडै बुकिङ गर्नको लागि उहाँहरूलाई म अनुरोध पनि गर्दछु। अब यात्रीहरूसँग लिएको जुन रकम छ हामीले यात्रा रकम यात्रीहरूको लागि हामीले सबै अधिकांश खर्च गर्ने हो। अरू कम्पनी केही कम्पनीहरू पनि छन् होइन, उनीहरूको रकम हेर्दाखेरि सानो जस्तो लाग्छ, उनीहरूले व्यावसायिक रूपमा उनीहरू कति छन् भन्ने कुरो म भन्न सक्दिनँ, तर मैले व्यावसायिक रूपमा जुन राम्रोसँग सर्भिस सुविधाहरू दिएको छु त्यसको बापत लिएको रकमहरू हुन्छ होइन। हल्का हेर्दाखेरि 4-5 हजार रुपियाँ महँगो जस्तो लाग्छ, तर उहाँहरूको स्वास्थ्यमा, खानाको बसाइ विषयमा हामीले बढी केन्द्रित गरेको हुनाले अनि सबैजनाले मन पराउनु भएको पनि त्यही हो।
त्यो लिएको पैसा उहाँहरूमै खर्च गर्नुहुन्छ भनेपछि।
अलिकति उहाँ लिएको पैसा हामीले उहाँहरूमै खर्च गर्छौँ, उहाँहरूको अक्सिजन भयो, उहाँहरूको खाना भयो, उहाँहरूको होटेल भयो, उहाँहरूको स्वास्थ्य भयो होइन, जस्तो रेस्क्यु गाडीहरूको कुरा भयो, पण्डितहरूको व्यवस्थापन भयो, यो कुराहरूमा खर्च हुन्छ। झट्ट हेर्दाखेरि रकमले मात्र निर्धारण गर्नु हुँदैन, यात्रीहरूले बुझ्नुपर्छ यसमा चाहिँ वास्तवमै के दिनुभयो त ट्राभल एजेन्सीले, उहाँहरूले के दिनुभयो भनेर सबै ट्राभल एजेन्सीको जुन आइटिनरी प्रोग्राम छ त्यो चाहिँ अनिवार्य सबैलाई हेर्न भन्छु। नमस्तेले के दियो त अरूभन्दा फरक? पछिल्लो वर्ष यात्रीहरू गएको यत्रो 1200-1300 यात्रीहरू किन खुसी भइरहनु भएको छ त? रेकमेन्डेड पनि उहाँहरूले लिनुपर्छ। त्यो हुनाले हामीले लिएको रकम अरूभन्दा सामान्य बढी जस्तो लाग्छ होइन। जस्तै अहिले एकपल्ट हामीले झन्डै 1,60,000 रुपियाँको दरले नेपालीले लिइरहेको छौँ 2082 को यात्रामा, हामीले हल्का बढाएको देखिन्छ, डलरको डिफ्रेन्सेस पनि कारण पनि हो त्यो एउटा चाहिँ। तर पनि के छ भन्दाखेरि हामी हाम्रो सर्भिसमा सुविधामा कुनै एङ्गलमा पनि हामी कटौती गर्नेवाला छैनौँ, सर्भिस हामी कटाउँदैनौँ। ठिक छ, सस्तो कम्पनीहरू पनि छन्, स्वास्थ्यलाई जोखिम राखेर, शरीरलाई जोखिम राखेर, रिस्क फ्याक्टर गरेर हजुर हाई एल्टिच्युडमा जानुपर्छ,
रिस्कको फ्याक्टर नै हुन्छ नि होइन, एकदम हाई एल्टिट्युडमा पुग्नुपर्ने हुन्छ यात्रुहरू, उमेरको हिसाबले पनि उहाँ ज्येष्ठ नागरिकहरू धेरै हुनुहुन्छ।
4500 मिटरभन्दा माथि, 5000 मिटरभन्दा माथि पुग्नुपर्छ, स्वास्थ्यको धेरै इस्युहरू आउन सक्छ। यो कुरालाई लिएर पनि उहाँहरूले सजग हुनुपर्छ आफैले। के जीवनमा एकपल्ट जाने यात्रा यति सजिलो हुन्छ त? हुँदैन नि त। एकपल्ट जाने यात्रा राम्रोसँग हेरेर राम्रोसँग बुझेर जानु भनेर अनुरोध गर्छु म सबैजनालाई। सम्पर्कको लागि चाहिँ हाम्रो काठमाडौँको सिफल भनेको जय बागेश्वरी र कालोपुलको बिचमा सिफल चौरी छ, फुटबल ग्राउन्ड, सिफल चौरीकै छेउमा चाहिँ हाम्रो अफिस रहेको छ, नमस्ते होलिडेको हाम्रो कार्यालय रहेको छ। त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ आउन सक्नुहुन्छ। अब विभिन्न युट्युब च्यानलहरूमा अथवा फेसबुक मिडियामा, इन्स्टाग्राममा पनि नमस्ते होलिडे भनेर सर्च गरिसकेपछि हजुरले त्यहाँबाट पनि नमस्ते होलिडेलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो प्रशस्त नम्बर राखेका छन्, हामी नै रहन्छौँ सम्पर्कमा, हामी आफै हजुरसँग डिल गर्छौँ बसेर। त्यो हुनाले सम्पर्क गर्नलाई हजुरले सोसियल मिडिया प्रयोग गर्न पनि मिल्छ हजुरले।